हाम्रो नगर्नुहोस् दुर्गति भनेर भगवान परमात्मा परम प्रभुले यस्ता प्रकारबाट जब नमारिदिनुहोस् ल, यिनलाई जोगाइदिनुहोस् भनेर भगवानलाई भन्नुहुन्छ। प्रभु तपाईँको नाम कस्तो छ भने प्रभु हरि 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 भन्नलाई भवसागर तर्नलाई,
हरि हरि भन्नलाई भवसागर तर्नलाई,
नारायणको भजन गर्न,
नारायणको भजन गर्नलाई, हरि हरि भवसागर तर्नलाई, हरि हरि भवसागर तर्नलाई, नारायणको भजन गर्न।
हरि हरि नपरानी जन्म मरण छुटाउने,
पैसा
श्री कृष्णको भजन गरौँ।
हरि श्री कृष्णको भजन
भगवान कत्रो भाग्य आज हाम्रो श्रीमाई कालिया मायाको आज प्रभुले श्रीकृष्ण भगवानको
हरि हरि भन्नलाई भवसागर तर्नलाई, हरि हरि भवसागर तर्नलाई, नारायणको भजन गर्नलाई, सबले नारायणको
जय भजन गर्नलाई, हरे श्री कृष्णको भजन गर्नलाई। प्रभु वृक्षको बिरुवा भए पनि यसलाई नकुट्नु सही, नपिट्नु सही, नमार्नु सही। आमाले सानो बालकले काखमा जब फोहोर गर्यो त्यो छोरालाई काट्दिनन्, मार्दिनन् होइन। हामी आमा छोराछोरीले सानो बच्चाले काखमा फोहोर गर्यो भने मार्न सकौँला त? त्यस्तै हुने पनि दुष्ट बुद्धिका भए पनि भगवान परमात्मा परमप्रभुका यिनै कृपा प्रसाद गरिकन आज हजुरले पनि हामीलाई यसरी विधवा नगर्नुहोस्, स्वामी दान गर्नुहोस् भनेर भगवानले जब प्रार्थना गरे यो प्रकारले हजुर अलिक तल राख्नु, यता मुख छेकिन्छ, उता कपडा तल अलिक सानो। भगवान यति भइसकेपछि अलिक तल तल भगवान योगेश्वर परब्रह्म परमात्मा परम प्रभुका अब तल तल छोरा राख्नु है। भगवान योगेश्वर परमात्मा परम प्रभु जय होस्। यसरी हरिशरण योगेश्वर भगवान परब्रह्म परमात्मा परम प्रभुका यिनै कृपा दृष्टि अब योगेश्वर भगवान हरिशरण यसरी भगवान योगेश्वर परब्रह्म परमात्मा परम प्रभु यो प्रकारबाट जब उल्लेख गर्दै आज प्रार्थना गर्नुभयो भगवानलाई। अनि त जुन पहिला रमणको द्वीपमा थिइस् ती जा भन्नुभयो भगवानले। ल बचिस् ल जा भन्दा हरिशरण आज ल जा त बचिस्। प्रभु जान त जान्छु, तपाईँको वाहन गरुडसँग मेरो झगडा परेको थियो, के गर्नु? तिनले भेट्यो भने मलाई कप्लकै पार्छन् प्रभु भनेर हात जोड्यो। अब मेरो वाहन गरुडले आज तँलाई के पनि गर्दैन जा, किनभने तँलाई मैले लातका लात खोज्दाखेरि तेरा शिरमा आज मेरो पैतालाको चिन्ह, ध्वजा, अङ्कुश, जौ, वज्र, शङ्ख चक्रको चिन्ह भगवान ल्याए जम्मा गरिदिनुहोस्। भगवान योगेश्वर आज तेरा जब शिरमा है जब मैले लातका लात हान्दा तेरा शिरमा ध्वजाको चिन्ह, अङ्कुशका चिन्ह, वज्रको चिन्ह यो प्रकारबाट यसरी तेरा शिरमा लाग्यो। अब मेरा वाहन गरुडले यसलाई पूजा गर्छन्।
आज तँलाई केही पनि हुँदैन लजा भनेर भगवानले यस्ता प्रकारबाट जब भन्नुभयो राजन। अनि अहिले आसामको गुवाहाटी भनिन्छ, उसलाई रमणका द्वीप भनिन्छ भारतमा। यो प्रकारबाट आज भगवानले उतै रमणका द्वीपट्टि नै पठाइदिनुभयो। र यस्ता प्रकारबाट त्यो भएको के रहेछ त भन्दा भगवान विष्णुको वाहन गरुड, गरुडलाई पर परमा भेट्न जानु पर्थ्यो नाग सर्पले, तर यो चाहिँ भने सुरु आँटिलो भएर कुस्ती खेल्न गएछ। जब गरुडले एक झापड त।